हाम्रो यहाँ मधुबन चारका तरकारी किसानहरूसँग छौँ र उहाँहरूले चाहिँ धेरै लामो समयदेखि चाहिँ तरकारी खेती, लहरे तरकारी लगायत विभिन्न तरकारीहरू लगाउनुहुन्छ। अहिले चाहिँ काँक्रो, लौका, फर्सीमा धेरै जसोले चाहिँ यो भाले फुल र पोथी फुलको पहिचान गर्न नसकेर अलिकति यो एग्रोभेट व्यवसायहरूको व्यापार भएको हामी देखिन्छ। त्यस कारणले यहाँ चाहिँ भ्रममा नपर्नु होला। कुनै हर्मोन हानेर चाहिँ यसको सेक्स हर्मोन सेक्स चेन्ज हुँदैन, लिङ्ग निर्धारण चाहिँ अटोमेटिक हुन्छ। त्यसले गर्दा म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। यो हेर्नुहोस् है, लौकामा अब हामी छौँ अहिले। यो लौकामा फुलहरू सुरुमा ल्याउँदाखेरि चाहिँ 98-99% चाहिँ भाले फुल आउँछन्, पहिलो छिउल, दोस्रो छिउल। त्यसपछि दोस्रो लटमा आउने फुलहरू चाहिँ म्याक्सिमम् पोथी फुलहरू हुन्छन्। यो अहिले पहिलो छिउलमा आएका, हाँगामा आएका चाहिँ यो छ नि, यस्तो चाहिँ फुलहरू भयो भने यो भाले फुल हुन्छ। यो भाले फुलको यो परागकणहरू दिन परागसेचनको लागि सहयोग हुन्छ भने पोथी फुल यस्तो हुन्छ। हेर्नुहोस्, यो लौकाको फुल अब यहाँ फुल्नेवाला छ, तल पहिले यहाँ चिचिल्ला ल्याएर आएको छ होइन।
अझ माथि टुप्पोमा पनि छ सर।
अनि अब यो टुप्पामा पनि होला, यी यहाँ रुसी, यी हेर्नुहोस्, यहाँ पहिले छिया लागेको हुन्छ अनि माथि फुल आउँछ। त्यसले गर्दा चाहिँ यो भाले, यो चाहिँ पोथी फुल भयो। हेर्नुहोस्, हेर्नु त, पहिला तपाईँले अघि भनेको विश्वास लागेन भने पहिला आएका फुलहरू हेर्नु सबै 80-90% चाहिँ यी भाले फुल छन्।
यहीँ पनि छ।
त्यसपछि अब दोस्रो छिउलमा आएको, यही लहराको दोस्रो छिउलमा आएको, तेस्रो छिउलमा आएको हेर्नुहोस् त, यहाँ चाहिँ लगभग लगभग त्यसपछि 70% चाहिँ पोथी फुल छन्। अब त्यो एग्रोभेटवालाले के गर्छन् भने तपाईँले यो भाले मात्रै लाग्यो भने चाहिँ तपाईँलाई हर्मोन दिन्छन्, लगेर छिटिदिनु भयो भने त्यो फेरि पोथी फल्छ भनेर चाहिँ व्यापार गर्छन्। अब तपाईँले ल्याएर यहाँ छट्ने छिटेको केही दिनपछि अब यो पोथी फुल आउने समय भएको हुन्छ, हावाको लाग्ने पाल रुखको ढल्ने पाल भन्छ नि, त्यस्तै अब त्यो विषादी पनि ल्याएर छर्ने अनि यहाँ फल पनि सुरु गर्ने, ल हेर्नु कस्तो काम गर्यो भनेर चाहिँ उनीहरूको व्यापार पनि भइरहेछ। 250-300 तपाईँको गोजीको खर्च पनि हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरूले यो फ्लावर बायोलोजी, फुलको चाहिँ फुल्ने एउटा चाहिँ विज्ञान जान्यो भने चाहिँ यो खर्च गर्नु पर्दैन, अनावश्यक हर्मोनहरू हान्नु पर्दैन। अब बरु यो फलहरूलाई सुरक्षित राख्नका लागि तपाईँले मोहनी पासो, मोहन थारलाई सम्झिनु होला, मोहनी पासो क्युलियर ल्याउनु होला। यो एग्रोभेटमा जानुभयो भने मोहनी पासो भन्नु होला। त्यो चाहिँ अहिले हामीले बोक्सी किरा मान्छे भनेर चाहिँ मान्छेले कुहायो भन्थ्यो, त्यो मान्छेले होइन किराले कुहाउँछ। त्यसको लागि चाहिँ ट्र्याप, फेरोमेन ट्र्याप झुन्डाउने, जमिनबाट डेढ फिट माथि एक कट्ठामा किराको सङ्ख्या हेरेर 2 देखि 3वटा झुन्डाउन सक्नुहुन्छ। र बेला बेलामा चाहिँ किराको सङ्ख्या अनुसार चाहिँ तपाईँले त्यहाँ चाहिँ फेरि क्युलियर थप्नुपर्ने हुन्छ कपासमा। अनि त्यहाँनिर चाहिँ भित्र हाम्रो मालाथिन पनि राखेको हुन्छ। अनि त्यसले गर्दा चाहिँ त्यो ट्र्यापभित्र भालेहरू चाहिँ गएर मर्छन् अनि पोथीको सङ्ख्या बढी हुन्छ, तिनीहरूले चाहिँ अन्डा दियो भने पनि त्यो फल चाहिँ कुहिँदैन। त्यस कारणले चाहिँ तपाईँहरूलाई आज मैले यही कुराहरू चाहिँ जानकारी गराएँ। अब यहाँहरूलाई कस्तो लाग्यो बुझ्नुभयो? अब त तपाईँ छर्लङ्ग भयो नि, भाले फुल र पोथी फुल छुट्याउन सक्नुहुन्छ।
क्युरियस सर, कति महिनाको अवधि हुन्छ त्यो?
क्युलियरको अवधि भनेको तपाईँको लगाएको 2 हप्तासम्म पहिलोले काम गर्छ, त्यसपछि फेरि अनि फेरि 2 हप्तामा फेरि चेन्ज गर्नुपर्छ, गर्नु पर्यो।
उयो 15-15 दिन चेन्ज गर्नु पर्यो।
त्यो अरू बट्टा गर्नु परेन।
होइन, त्यो चाहिँ त्यो भित्रको जुन मल्टी।
त्यसभित्रको चाहिँ हर्मोन र त्यो विषादी फाल्न पनि पर्दैन, त्यसैमा ल्याएर चुहाइदिए भइहाल्यो।
त्यसैमा चुहाइदिनु भयो।
यसो भाइलमा पाउँछ क्या तपाईँको 300को तपाईँको 4-5 ml पाउँछ, ल्याएर चाहिँ छर्नु होला।
मैले पुरै।